आदरणीय दर्शकवृन्द नमस्कार, म ओम आचार्य द रियल टकको नयाँ एपिसोड लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। द रियल टक तपाईँले हरेक दिन 8 बजे टेक्सास समयअनुसार हेरिरहनु भएको छ। सन्तोषी अधिकारी र म यो कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी अमेरिकामा भइरहेका नेपाली कम्युनिटीका गतिविधि सहितको छलफल गर्ने यो कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग केही गेस्ट हुनुहुन्छ, उहाँहरूसँग हामी साक्षात्कार गर्दैछौँ। आजको छलफलको विषय रहेको छ एएनए नेसनल कन्भेन्सन, जुन यो कन्भेन्सन क्यालिफोर्नियामा हुँदैछ जुलाईको 19देखि 21सम्म। र कन्भेन्सनमा के के हुँदैछ, कन्भेन्सनको तयारी कहाँ पुग्यो, किनकि डेट एकदमै नजिकै आइरहेको छ, यसका विविध विषयमा आज हामी छलफल गर्छौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ एएनएका अध्यक्ष खगेन्द्र अधिकारी, त्यसै गरी एएनए की उपाध्यक्ष तथा अहिलेको यस नेसनल कन्भेन्सन जुन एएनए को कन्भेन्सन छ त्यसको कन्भेनर पनि हुनुहुन्छ क्रान्ति अर्याल भण्डारी। दुवैजनालाई स्वागत छ कार्यक्रम द रियल टकमा युएस खबरमा।
Thank you.
नमस्ते।
दुवैजना आराम हुनुहुन्छ?
एकदम एकदम सन्चो।
एकदम ठिक छ।
तयारी कस्तो चलिरहेछ? एकदमै दौडधुपको समयमा हामीलाई समय निकालिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद।
Thank you.
हस्,
म खगेनजीबाट सुरु गर्न चाहन्छु। यो अहिलेको एएनएको नेसनल कन्भेन्सन क्यालिफोर्नियामा तपाईँहरूले गर्दै हुनुहुन्छ, सान फ्रान्सिस्कोमा। त्यहाँ एकदमै तयारी तपाईँहरूको सोसल मिडिया हेर्दा देखिन्छ, तयारी कस्तो भइरहेको छ? म पछि क्रान्तिजीसँग आउला, तपाईँ एज अध्यक्षका रूपमा यो कन्भेन्सनको तयारी कस्तो हुँदैछ, कहाँ पुगिसक्यो तयारी?
नमस्कार। सम्पूर्ण यो लाइभ चाहिँ जस जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनालाई हार्दिक नमस्कार गर्न चाहेँ। म खगेन्द्र अधिकारी, म चाहिँ वासिङटन डिसीमा बसोबास गर्छु। Thank you so much Om आचार्यज्यू, तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट आज यो नेपाली नेसनल कन्भेन्सन जुन हरेक वर्षको जुलाईमा हुने गर्छ, यो वर्ष पनि यस महिनाको 19, 20, 21 शुक्रबार, शनिबार र आइतबार 3 दिन सम्पन्न हुन गइरहेको छ। त्यसको बारेमा विस्तारित रूपमा यो कन्भेन्सनको रफ्तार कहाँ पुगेको छ, कुन अवस्थामा तपाईँहरू काम गरिरहनु भएको छ भन्ने बारेमा जानकारी लिन खोज्नुभयो र त्यसबारेमा बताउन पाउँदा मलाई बिहाफ अफ एएनए धेरै नै खुसी लागेको छ। तपाईँ र तपाईँको टिमलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। खास गरी यो कन्भेन्सन आजभन्दा 2-3 महिना अगाडिदेखि नै यसलाई सफल पार्नको लागि हामीले कार्य समिति मार्फतबाट हाम्रो कार्य समितिकी भाइस प्रेसिडेन्ट, वर्तमान भाइस प्रेसिडेन्टलाई यो कन्भेन्सन सफल पार्नको लागि कन्भेनर अर्थात् संयोजकको रूपमा नियुक्त गरियो र जुन दिनबाट उहाँले त्यो जिम्मेवारी लिनुभयो त्यही दिनबाट उहाँले त्यहाँ चाहिँ एउटा ठुलो कन्भेन्सन कमिटी निर्माण गर्नुभयो र उहाँहरूको साथ समर्थन लिएर उहाँले अहोरात्र काम गरिरहनु भयो र उहाँ चाहिँ एएनएको 42 वर्षको इतिहासमा पहिलोचोटि महिला कन्भेनर नियुक्त हुनुभएको छ र यस मानेमा पनि नयाँ सिराबाट हामीहरू काम गर्न सुरु गरेको भन्ने सबैजनाले यसलाई चाहिँ विशेष महत्त्वको रूपमा लिएर उहाँलाई सहयोग गर्नुपर्छ भनेर सबै एक भएर लाग्नु भएको छ। नर्थ अमेरिकामा बसोबास गर्ने नेपालीहरूको राष्ट्रिय संस्था Association of Nepali in the अमेरिकाको यो एउटा चाड नै मानिन्छ र यो चाडलाई साथ समर्थन गर्न डायस्पोराका विभिन्न मुलुकहरूबाट पनि सम्मिलित हुनुभएको छ र उहाँहरू समेत पनि यस कार्यक्रममा सुन्दर सहर क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा आउँदै हुनुहुन्छ र क्रान्ति अर्यालले आफ्नो टिमको बिहाफबाट यो सम्मेलन सफल पार्नको लागि सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक निमन्त्रणा सम्प्रेषित गरिसक्नु भएको छ र त्यो निमन्त्रणालाई मानिसहरूले स्वीकार गर्नुभएको छ र हाम्रो चाहिँ यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा डाक्टर मिनेन्द्र रिजाल नेपालबाट आउँदै हुनुहुन्छ भने वर्तमान पार्लियामेन्टेरियन अर्थात् सङ्घीय सांसद मैना कार्कीज्यू पनि आउँदै हुनुहुन्छ र मैले अघि भने झैँ अन्य देश स्विजरल्यान्ड, ब्रिटेनबाट पनि र अन्य अन्य अरू मुलुकहरूबाट पनि हाम्रो चाहिँ कन्भेन्सनमा सहभागिता जनाउन आउँदै हुनुहुन्छ। र यो कन्भेन्सनलाई सफल पार्न विभिन्न कमिटीहरू उहाँले गठन गर्नुभएको छ र ती कमिटीहरूले अहोरात्र आफ्ना कामहरू चाहिँ रफ्तारमा गरिरहनु भएको छ। र त्यहाँ चाहिँ Fund raising committee, volunteer committee, culture committee, खेलकुद कमिटी लगायतका 10वटा कमिटीहरू चाहिँ उहाँले निर्माण गर्नुभएको छ र त्यो कमिटीका इन्चार्जहरू, कोचेयरहरू, त्यसका चाहिँ अन्य पदाधिकारीहरूले सबै विषयवस्तुहरूलाई समेटेर निरन्तर रूपमा काम गर्नुभएको कुरा म जानकार छु। र यस मानेमा उहाँहरूलाई चाहिँ यो एएनएको केन्द्रीय स्तरबाट सबैजनालाई धन्यवाद भन्नुपर्छ। र यसलाई मोनिटरिङ गर्न र यसलाई चाहिँ सहयोग गर्नको लागि र यो मिसनलाई पुरा गर्नको लागि केन्द्रीय स्तरमा पनि एउटा 15 सदस्यीय स्टियरिङ कमिटी हामीले गठन गरेका छौँ मेरै अध्यक्षतामा। र त्यो कमिटीले उहाँहरूसँग सम्पर्कमा बसेर आवश्यक सबै कुराहरूलाई कुनै पनि कुरामा छुट नहुन् र जम्मै चिजहरू समेटेर जाउन् भन्ने पक्षमा ध्यान दिएर उहाँहरूका कुराहरू चाहिँ सुनेर त्यसमा चाहिँ थपघट गर्नुपर्ने कुराहरूमा पनि हामीले त्यसका एडजस्टमेन्टहरू गरेका छौँ। र उहाँहरूले त्यसका आधारमा आफूले बनाएका अवधारणाहरूका आधारमा यो संस्थाको यस महान सम्मेलनलाई चाहिँ भव्य तथा सभ्य रूपमा सफल पार्नको लागि चाहिँ अगाडि बढिरहनु भएको छ। र यो कार्यक्रम आइतबार सम्म चल्छ शुक्रबारबाट। र शुक्रबार का कार्यक्रम के हुन्, होल डे 20 जुलाई मर्निङ 7देखि राति 10 बजीसम्मका कार्यक्रमहरू के हुन् अनि हाम्रो सन्डेका कार्यक्रम के हुन् भन्ने बारेमा हामीहरूले सार्वजनिक रूपमा हाम्रा कार्यक्रमहरू आज भोलि नै प्रकाशित गर्दैछौँ। यद्यपि हामीले
ठिक छ, म यो कार्यक्रमका विषयमा पनि बिस्तारै जोडिउँला। हामीसँग क्रान्तिजी हुनुहुन्छ जसले यो कन्भेन्सनलाई चाहिँ एउटा पर्वका रूपमा, उत्सवका रूपमा चाहिँ अगाडि बढाउनका लागि एकदमै अहोरात्र खटिनु भएको छ। क्रान्तिजी, सबैभन्दा पहिले तपाईँलाई धेरै धेरै बधाई छ, यति महत्त्वपूर्ण जिम्मेवारी लिनुभएको छ र सम्पन्न गर्दै हुनुहुन्छ। र गत वर्ष सम्पन्न तपाईँको एएनए कन्भेन्सन भन्दा यसपटकको कन्भेन्सन के मानेमा फरक गराउने तयारीमा हुनुहुन्छ, के फरक हुनेछ क्रान्तिजी?
नमस्ते, thank you so much for the opportunity. यो चाहिँ मेरो पहिलोचोटि हो, मैले चाहिँ एज अ कन्भेनर भएर चाहिँ यत्रो ठुलो प्रोग्रामको चाहिँ जिम्मेवारी लिएको। मेरो विचारमा अब यसको बारेमा I don't think I'm the right person, किनभने पहिला चाहिँ कन्भेन्सनमा चाहिँ भाग नलिएको हुनाले। तर मलाई के लाग्छ भने दुई चारवटा कुरा चाहिँ हामीले नयाँ गर्न खोजेको छ। अघि हाम्रो अध्यक्ष खगेन दाईले भन्नुभयो जस्तै गरेर पहिलो सुरु त हिस्ट्रीमा हिस्टोरिकै मोमेन्ट हो यो। वुमेन कन्भेनर कहिले पनि भएको थिएन यो 40 वर्षको इतिहासमा भन्दाखेरि हामीले स्टार्टिङ त्यहाँबाट गरेका छौँ। त्यसै गरेर चाहिँ यो हाम्रो एउटा नारा छ यसमा, यहाँ अनेकतामा एकता भनेर। हामीले मेचीदेखि महाकालीसम्म अब सबै सम्भव नहोला त जति सक्छौँ हामीले चाहिँ त्यहाँको चाहिँ एथनिक ड्रेस कस्ट्युमहरू लगाएर र उहाँहरूको चाहिँ एउटा चाहिँ डान्सको चाहिँ सानो सानो र उहाँको डिस्क्रिप्सन पनि अलिकति हुन्छ, कुन कुन ठाउँमा कुन कुन जाति का चाहिँ वेशभूषाका नेपालीहरू बस्छन् भनेर त्यसलाई पनि झल्काउने कोसिस गरेर त्यो चाहिँ खास स्पेसली हाम्रो जे सेकेन्ड जेनेरेसनले चाहिँ थाहा पाओस् कि नेपाल भनेको चाहिँ एकदम मल्टाइकल्चरल, एकदमै धेरै नै एथनिक चाहिँ पब्लिक बस्ने चाहिँ ठाउँ हो, नेपालमा एउटै मात्रै कन्ट्री हो भन्ने कुरा, चार जात 36 वर्ण, त्यो खास त्यो मेसेज दिन पनि खोज्या हो हामीले। अनि त्यस्तै गरेर हामीसँग धेरै कुराहरू हामीले अफर गर्न खोजेको छौँ। यो just like not any other convention, यसमा चाहिँ इन्टरटेनमेन्ट प्लस हामीले चाहिँ इन्फर्मेटिभ सेसन्सहरू पनि, इन्फर्मेटिभ सेसन्स भनेर हामीले खालि त्यो आएर कम्प्युटरमा खालि राम्रो खालको एउटा प्रेजेन्टेसन, स्मुथ प्रेजेन्टेसन मात्रै नभएर यो समसामयिक हामीले चाहिँ नेपाली कम्युनिटी डायस्पोराले चाहिँ जुन फेस गरिरहेको छ इस्युजहरू, फर इक्जाम्पल, र सक्सेस स्टोरीहरू पनि, youth and science and technology, youth आइटीको बारेमा चाहिँ हामीले चाहिँ इन्जिनियर्सहरू आएर उहाँहरूले प्रेजेन्टेसन गर्नुहुन्छ, एआईको बारेमा कुराहरू गर्नुहुन्छ। त्यस्तै गरी वुमेन इन्टरप्रेन्योरसिप र वुमेन सेफ्टी एन्ड इम्पावरमेन्टको फोरम छ, त्यो चाहिँ मैले नै मोडरेट गर्छु। त्यसमा चाहिँ एकदम रियल ग्राउन्ड लेभलमा बसेर काम गरेको दिदीबहिनीहरूलाई मैले चाहिँ लिएर पार्टिसिपेट गर्न लगाएको छु भने, त्यस्तै गरेर नेपाली डायस्पोराको के कन्ट्रिब्युसन छ भनेर त्यो अर्को एउटा फोरम छ। त्यस्तै गरेर promotion of Nepali literature in America भनेर हाम्रो नेपाली लिट्रेचरलाई पनि कसरी कसरी प्रमोट गरिरहेको छौँ, कसरी गर्न सकिन्छ भन्ने कुरा त्यसको प्रेजेन्टेसन हुन्छ। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट टपिक हाम्रो इमिग्रेसन फोरमहरू छ, त्यसमा चाहिँ इमिग्रेसनको इस्युजहरू, मेनली चाहिँ यो असाइलमको फाइलहरू किन डिले भएको छ, त्यस्तै गरेर चाहिँ एनआरएन जुन सिटिजनसिप चाहिँ अहिले चाहिँ रिसेन्टली इस्यु भएको छ, त्यसको चाहिँ इम्प्लिमेन्टेसन र इस्युजहरू, च्यालेन्जेसहरू के के छन्, हामीले त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने, के छ, के हो, त्यसको बारेमा इन्फर्मेसनहरू। यो एकदमै नयाँ भएको हुनाले, हुन त एक वर्ष अलमोस्ट हुन लाग्यो, तर धेरै मान्छेहरूलाई यसको बारेमा हामीलाई थाहा न, एनआरएनलाई थाहा नभएको हुनाले त्यसको लागि पनि हामीले एडभोकेटहरू, अटर्नीहरू बोलाएर त्यसको बारेमा बोलिदिनुहोस्। र प्लस अनि प्रपर्टी राइट्सहरू, हामी एनआरएनमा बाहिर बस्ने विदेशीहरूको नेपालमा सबैको चाहिँ आफ्नो घर जग्गा सम्पत्ति भएको कारणले गर्दाखेरि त्यसमा कस्तो के छ अहिलेको नियम कानुन अनुसार र एनआरएन, यो नयाँ एनआरएन सिटिजनले र एनआरएन कार्डमा के फरक छ, त्यसले हामीलाई के बढिदिएको छ कि अझ हामीलाई चाहिँ अझ वञ्चित गराएको छ कि, त्यो बारेमा पनि उहाँहरूलाई चाहिँ प्रेजेन्टेसन दिनको लागि हामीले चाहिँ के अरे राखेको छौँ त्यस्तो प्रोग्रामहरू। अनि अब बिजनेस फोरम हुन्छ। अब हामी सबैलाई थाहा नै छ, समीर मास्केजी यो एकदम युथ बिजनेसम्यान भनौँ, उहाँको चाहिँ अब यो नास्ड्याकमा चाहिँ रेजिस्टर पनि भएको छ, त्यो उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरेर हामीले धेरै कुराहरू चाहिँ यसमा चाहिँ राख्ने चाहिँ कोसिस गरेका छौँ। अलिकति धेरै औपचारिकता चाहिँ नगरिकन अलिकति इन्टरटेनिङ प्लस चाहिँ इन्फर्मेटिभ चाहिँ सेसन होस्, एएनएले चाहिँ यस्तो गरेको थियो भन्ने कुरा एउटा चाहिँ हिस्टोरिक पनि होस् भन्ने चाहिँ चाहेका छौँ। अनि यसमा चाहिँ हाम्रो अघि खगेन दाइले भने जस्तो 3 दिनको प्रोग्राम हो, तर मेनली इनागुरेसन चाहिँ हाम्रो जुलाई 20मा हुन्छ, 7 बजीदेखि बेलुका 10 बजीसम्म। अनि अब यो त खालि इन्फर्मेसन मात्रै भयो, अब हाम्रो यङ क्राउडलाई पनि त अट्र्याक्ट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ तिनजना चाहिँ एकदम वेल नोन आर्टिस्टहरू लिएर आएको छौँ।
आर्टिस्ट।
त्यसमा जेम्स प्रधान हुनुहुन्छ। उहाँ भन्ने बित्तिकै अहिले चाहिँ एकदम चाहिँ मान्छेहरू एक्साइटेड भएका छन् बे एरियामा। उहाँलाई हामीले एकदम लास्ट मोमेन्टमा राख्ने ऊ पायौँ हामी, we are very fortunate. अनि उहाँसँग डाइरेक्ट कुरा पनि भएको छ मेरो। त्यसले गर्दाखेरि 3 hours, almost 3 hours जस्तो हाम्रो कल्चरल प्रोग्राम पनि हुन्छ, नानीहरूले नाच्नेदेखि लिएर। अनि दुईजना लेडिज वेल नोन सिङ्गर पनि हुनुहुन्छ। एकजना न्युयोर्कबाट आउँदै हुनुहुन्छ शशिकला मोक्तान, अनि यहीँ लोकल जुना प्रसाईजी हुनुहुन्छ, जेम्स प्रधान, तिनजना आर्टिस्टहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू छ। अनि हामीले साइडमा फेरि चाहिँ अर्को चाहिँ अब युथहरू अलिकति स्पोर्ट्स पनिमा पनि इन्भल्भ गराउनु पऱ्यो भनेर सकर टुर्नामेन्ट पनि भइरहेछ। त्यसमा 35 दुईवटा टुर्नामेन्ट हुन्छ, एउटा 35+ र अर्को चाहिँ ओपन एज भनेर। अस्ति भर्खर 2 दिन अगाडि तपाईँहरूले याद गर्नुभयो कि भएन, हामीले चाहिँ टाइम सिट पनि लाइभ गरेका थियौँ। त्यसमा 19वटा चाहिँ सकर टिमहरूलाई, we are very excited, 19जना चाहिँ यहाँ डालसबाट पनि आउँदै हुनुहुन्छ। सबैजना आएर चाहिँ हाम्रो यो कन्भेन्सनको प्रोग्राम त एकतिर छँदैछ, साइड बाई साइड चाहिँ हामीले चाहिँ 18देखि सुरु हुन्छ जस्तो लाग्छ मलाई, 18 होइन, 8, 19 र 20मा त्यो साइडमा चाहिँ स्पोर्ट्सको चाहिँ टुर्नामेन्ट भइरहेको हुन्छ। अनि त्यसमा हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाबाट रिच आउट गर्नुभएको छ, हामीले के सहयोग गर्न सक्छौँ भन्दा योपल्ट चाहिँ म एकदम भेरी पोजिटिभ छु। सायद लेडीले चाहिँ लिड गरेर हो कि के हो, मैले चाहिँ सबैलाई एउटा एउटा राम्रो सुरुवात चाहिँ के भयो भने जहाँ पनि अब धेरै सङ्घ संस्थाहरू हुन्छ, सबैलाई चाहिँ मैले एकै ठाउँमा राखेर ल हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो। यो एएनएको कन्भेन्सन भनेको वान अफ the oldest होइन, one and only oldest organization हो, 1983मा इस्टाब्लिस भएको हो र यसलाई अलिकति चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ। यो हाम्रो प्राइडको पनि कुरा हो, हाम्रो बे एरियामा आउँदैछ, ल हामी सबैजना एकै ठाउँमा आउनु पऱ्यो भनेपछि उहाँहरूले चाहिँ ओहो यस्तो कहिले पनि भएको थिएन म्याडम, हामीलाई कुनै पनि प्रोग्राम हुँदाखेरि हामी आफै आफै गर्थ्यौँ, यसरी एक ठाउँमा कहिले पनि उभिएको थिएन, तपाईँले एकदम राम्रो सुरुवात गर्नुभयो, अबदेखि हामी पनि त्यही गर्छौँ, यसलाई फलो गर्छौँ भन्नुभयो। So I was very happy about that. अनि त्यसले गर्दा उहाँहरू सबैजना लागिरहनु भएको छ। अब अभियसली धेरै च्यालेन्जेसहरू त छँदैछ, एज यो पहिलाको जस्तो छैन, हरेक हप्ता चाहिँ प्रोग्राम हुन्छ, कन्सर्ट हुन्छ होइन, त्यसले गर्दाखेरि
अब यति यति धेरै प्रोग्रामहरू छ तपाईँहरूको, तपाईँ अहिले भनिरहँदा इभन सकरदेखि लिएर तपाईँको प्रेजेन्टेसनदेखि लिएर म्युजिकल प्रोग्रामदेखि लिएर हरेक कुराहरू तपाईँको इभेन्टमा हुन्छ। हुन त अब यो एएनए भन्ने बित्तिकै नेपाली कम्युनिटीको सबभन्दा पुरानो संस्था पनि हो।
हजुर।
अनि हरेक वर्ष हुने एएनए कन्भेन्सन एउटा पर्व पनि हो र फ्यामिली भ्याकेसन पनि हो। यसरी सबै नेपालीहरूले चाहिँ लिइरहनु भएको छ, होइन?
हजुर।
त्यसकारण होपफुली धेरै नेपाली कम्युनिटीका साथीहरू विभिन्न देशबाट आउनुहुनेछ। अब पाहुनाहरू जति पनि आउनुहुन्छ बाहिरबाट, अमेरिकाभित्रबाटै पनि र अरू ठाउँबाट पनि, उहाँहरूलाई व्यवस्थापनको तयारी कसरी मिलाउनु भएको छ, के हुन्छ, थोरै जानकारी गराइदिनुहोस् न क्रान्तिजी।
हजुर, त्यसको लागि हामीले सोनेस्टा होटलमा हामीले व्यवस्था गरिसकेको छौँ। सबै पाहुनाहरूलाई थाहा पनि छ, त्यो लिङ्कहरू धेरै 2-3 महिना अगाडिदेखि नै सेयर गरिसकेको छौँ र त्यो त्यहाँबाट पनि हामीलाई हरेक हप्तामा दुईचोटि जति इमेल आउँछ, कतिजनाले बुक गर्नुभयो, के भयो भन्ने कुराहरू। र हामीले चाहिँ एकदम राम्रो नेगोसिएट गरेर एकदमै राम्रो चाहिँ बे एरिया यसै पनि ब्युटिफुल ठाउँ छ, त्यसमाथि पनि ठ्याक्कै चाहिँ ओसियनसँगै चाहिँ तपाईँहरूले पनि अब यसपछि हेर्न सक्नुहुन्छ लिङ्कमा गएर। सोनेस्टा होटल एकदमै प्रिटी ठाउँ छ। हामीले एकदम राम्रोसँग नेगोसिएट गरेर त्यो चाहिँ फेरि उहाँहरू चाहिँ नेपालीको धेरै धेरै चाहिँ त्यहाँ कन्भेन्सनहरू गर्ने भएको हुनाले they are already familiar with the Nepali community के। त्यसले गर्दा पनि हामीले एकदम राम्रो रेट पनि सेक्योर गर्न चाहिँ सक्सेस भयौँ। त्यसले गर्दा त्यहाँ छ पाहुना सत्कार भने। त्यस्तै गरेर हामीले चाहिँ अब 19मा चाहिँ स्पेसली बाहिरबाट आउने गेस्टहरूलाई नै इन्टरटेन गर्नको लागि हामीले आँगन भन्ने, हाम्रो आँगन भन्ने रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ एकदम चाहिँ नेपाली खानाहरू खुवाएर, अनि मैले चाहिँ अझ रिक्वेस्ट गरेको छु जेम्स प्रधानजीलाई पनि आउनुहोस् भनेर, यसो एकदमै क्याजुअल्ली म्युजिक स्युजिक सुनेर यसो रमाइलो गर्ने कि भन्ने पनि हाम्रो मिनेन्द्र पनि आइपुग्नुहुन्छ राति। त्यसका त्यो चाहिँ एउटा चाहिँ उहाँहरूकै लागि नै हो मिट ग्रिट भनेर, त्यसमा खासै अरू केही प्रोग्राम हुँदैन। अब मिडियाहरू त भइहाल्छ। त्यही अहिलेको लागि हामीले त्यही नै गरेका छौँ।
ओके,
अनि यहाँसम्म क्लोजिङ सेरेमनीमा पनि हामी यसो घुमाउने सबै गेस्टहरूलाई भन्ने पनि प्रोग्राम छ। अब कतिजनाहरू त फर्किनुहुन्छ होइन, 3 दिनसम्म टाइम दिन गाह्रो पनि हुन्छ होला।
हजुर, यो बिचमा म खगेनजी तर्फ जान चाहन्छु। एएनए कन्भेन्सनको भ्यालु यसले दिने रिजल्ट त सँगसँगै राम्रो नै छ, तर धेरै जसो कन्भेन्सनलाई चाहिँ एउटा फ्यामिली टुरका रूपमा, रमाइलोका रूपमा मात्रै लिने, खास त्यस्तो अर्थ दिएन भन्ने खालका कहिलेकाहीँ गुनासो कुनै कुनै कन्भेन्सनमा सुनिन्छ। जस्ट रमाइलो भयो, त्यस्तो खास केही भएन, टुर भयो भन्ने खालका कुराहरू गाई गुई सुन्ने गरिन्छ। यसपटकको कन्भेन्सन के फरक त्यस्तो कन्भेन्सन हुनेछ जुन यो पहिलेभन्दा डिफ्रेन्ट हुनेछ? मैले क्रान्तिजीलाई पनि सुरुमा सोधेको थिएँ, यो प्रश्न तपाईँलाई नै सोद्धा अझ वाञ्छनीय हुन्छ जस्तो लाग्छ मलाई, किनकि तपाईँ यसको अध्यक्ष पनि हुनुहुन्छ र धेरै कन्भेन्सनमा तपाईँ सहभागी पनि हुनुहुन्छ। के फरक हुनेछ यसपटक अन्य पहिलेका कन्भेन्सनभन्दा?
फेरि पनि नमस्कार सबैजनालाई, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मैले यो अहिले जुन यही नै रन गरिरहेको छु, योभन्दा अगाडि विजयराज भट्टराई प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि म नै थिएँ। यो मेरो दोस्रो कार्यकाल हो र दोस्रो कार्यकाल मैले प्रेसिडेन्ट हुँदै गर्दा सार्वजनिक घोषणा मैले के गरेको थिएँ भने अब हामी चाहिँ नयाँ सिराबाट अगाडि बढ्नेछौँ अनि यो जुन तामझामको पक्षहरू छ यो पक्षहरूलाई चाहिँ हामी एकदमै निर्मलै गर्नेछौँ र रियालिटी बेसमा गएर जुन चाहिँ डायस्पोराका मानिसहरूलाई समुदायमा पनि चाहिँ एउटा उपलब्धिमूलक होस् र हाम्रो देश मातृभूमिमा चाहिँ के भनेदेखि त्यहाँको एउटा सस्टेनेबल इकोनोमिक डेभलपमेन्टमा चाहिँ हाम्रो सानो भए पनि त्यहाँ चाहिँ एउटा हाम्रो भावना जोडियोस् भन्ने चाहिँ सन्दर्भमा चाहिँ गएर यो संस्थालाई एउटा विज्ञहरूको चाहिँ संस्था, यसलाई चाहिँ थिङ्क ट्याङ्कको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ सोच राख्यो र त्यही अवधारणालाई मध्यनजर गरेर हामीहरूले युवालाई अगाडि बढाउन चाहिँ सकेनौँ भने यो संस्था, कुनै पनि संस्थाहरू अगाडि बढ्न सक्दैनन्। त्यो कुराहरूलाई पनि हामीले ध्यान दियौँ। अनि धेरै वर्ष पहिला एएनएमा खेलकुदहरू गरिने गरेका थिए, बिचमा आएर धेरै वर्ष भएको थिएन र युवाहरूलाई चाहिँ के भनेदेखि छुट्याइएको अनुभव भयो र हामीले यो खेलकुदको माध्यमबाट चाहिँ सबैलाई फाइदा हुन्छ, विशेष गरी युवाहरूलाई जोड्न सकिन्छ भनिसकेपछि हामीले तामझामका अन्य केही जसले महत्त्व नराख्ने मनोरञ्जन गरियो, यहाँले भने जस्तै मनोरञ्जन गरियो तर त्यस पछाडि खासै कन्टिन्यू भएन भन्ने कुरालाई चाहिँ हामीले अहिलेलाई चाहिँ थाती राखेर योचोटि अघि हाम्रो कन्भेनर कान्ति अर्यालज्यूले भन्नुभयो चाहिँ खेलकुदको कार्यक्रम राखेका छौँ, त्यहाँ धेरै युवाहरूले सहभागिता जनाउनु हुनेछ र स्वास्थ्यको दृष्टिकोणबाट पनि त्यो खेलकुद चाहिँ सबैजनालाई जरुरी छ। एउटा कुरा भने, अर्को कुरा मैले अघि नै भने हामीले महिला कन्भेनर चाहिँ नियुक्त गरेका छौँ, त्यसमा पनि एउटा यङ जेनेरेसनबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यसै पनि युवाको प्रतिनिधित्व चाहिँ एउटा धेरै नै युगान्तकारी परिवर्तनको लागि चाहिँ हामीले युवालाई नै चाहिँ ध्यान दिनुपर्ने भएको हुनाले यो संस्थालाई सस्टेनेबल बनाउन उहाँहरू इन्भल्भ हुनुपर्छ भनेपछि लिडरसिप पनि हामीले त्यहीँबाट सुरु गऱ्यौँ र कार्यक्रमहरूमा हामीले मेन्टल हेल्थ अवेरनेसका कुराहरूलाई एकदमै जरुरी छ। कम्युनिटीमा, मातृभूमिमा धेरै चाहिँ के भनेदेखि यो मेन्टल चाहिँ के भनेदेखि डिजास्टरबाट मानिसहरूले चाहिँ ज्यान गुमाउनु परेको कुराहरू हामी सब समक्ष ध्रुव सत्य हो र यो कुरालाई रोक्नको लागि अलिकति भए पनि हामीले कोसिस गर्नुपर्छ हाम्रो संस्थाको माध्यमबाट भनिसकेपछि त्यहाँ चाहिँ मेन्टल हेल्थ अवेरनेसको बारेमा केही चाहिँ मेडिकल डक्टर्सहरूले चाहिँ यो चाहिँ लाइभ गरेर चाहिँ यो कार्यक्रम प्रसारणमा उहाँहरूले चाहिँ यसका उपलब्धिमूलक पक्षहरूलाई चाहिँ बताउनु हुनेछ। जुन कुरा त्यहाँ आउने मात्र नभएर जसले लाइभ हेर्नुहुन्छ संसारका विभिन्न भागबाट पनि त्यसबाट फाइदा लिन सक्नुहुन्छ भन्ने लागेको छ। अब यो इन्फर्मेसन टेक्नोलोजी र युवाहरूको जुन एउटा अपर्च्युनिटी छ त्यसलाई ध्यान चाहिँ नि पुर्याएर एजुकेसनल चाहिँ नि प्रोग्रामहरू हुनुपर्छ भनिसकेपछि हामीले युवाहरूको चाहिँ पक्षलाई ध्यान दिएर युथ र इन्फर्मेसन टेक्नोलोजीलाई जोडेर चाहिँ हामीले फोरम चाहिँ गर्दैछौँ। जुन फोरम कस्तो भन्नुहुन्छ भने फोरम गर्नको लागि मात्रै नभएर त्यसको बारेमा चाहिँ हामीले आर्टिकल चाहिँ के भनेदेखि लेखेर सोभिनियरमा छाप्न पठाएका छौँ। पहिला पहिला खालि हामी चाहिँ जुन फोरम गरिन्थ्यो त्यसको विषयमा नलेखेर फोरम गरिन्थ्यो, लिखित दस्तावेज चाहिँ हुँदैन थियो। यहाँले भने जस्तो अब त्यति बेला मान्छेले सुन्थे, सुनिसकेपछि अब बिर्सिने परिस्थिति जुन भइसकेपछि यसलाई लिखित रूपमा एउटा दस्तावेजीकरण गर्नुपर्छ भन्ने लागेर हामीले त्यो चाहिँ जुन कन्भेन्सनको टाइममा आएर उहाँहरूले फोरम गर्नुहुन्छ त्योभन्दा पूर्व नै त्यसबारेमा लेखेर के गर्ने हो भनेर त्यसलाई छाप्न पठाएका छौँ। त्यो चाहिँ फिजिकल कपी पनि हुन्छ र त्यो चाहिँ अनलाइनमा पनि राखिनेछ। त्यस्तै महिला कुराहरू हुन्। त्यस पछाडि गएर हामीले यो डायस्पोराको रोलमा नेपालको अर्थतन्त्रको चाहिँ उन्नति प्रगतिमा डायस्पोराको रोल के हुनसक्छ भन्ने विषयलाई पनि हामीले लिखित चाहिँ लिएर डाक्टर अम्बिका अधिकारीले लिड गरेर चाहिँ त्यो एउटा चाहिँ मातृभूमिलाई पनि सहयोग हुने कनेक्सनमा राख्ने र हाम्रा समुदायका मानिसहरूको जिम्मेवारी के हुन्छ भन्ने बारेमा पनि एउटा एजुकेसनल फोरम चाहिँ भएको चाहिँ हुनेछ। त्यस्तै चाहिँ नेपाली साहित्यमा हामीले चाहिँ ध्यान दिएका छौँ। INLS भन्ने संस्था छ, त्यसले चाहिँ नेपाली भाषा संस्कृतिको बारेमा त बोलि नै राख्नु भएको छ, जुन कुरा जरुरी छ। तर अङ्ग्रेजी साहित्यमा पनि नेपालीहरू अब धेरै अगाडि बढिराख्नु भएको छ। यसलाई पनि विश्व सामु हामीले चाहिँ हामी पनि छौँ है, नेपाली साहित्य मात्रै नभएर अङ्ग्रेजी साहित्यमा पनि हामी चाहिँ सहयोग गर्न सक्छौँ र यो पनि जरुरी छ भन्ने विषयलाई चाहिँ पनि के भन्नुहुन्छ भनेदेखि ध्यान दिएर डाक्टर टिका लम्सालले लिड गरेर चाहिँ त्यो एउटा अङ्ग्रेजी साहित्यको बारेमा पनि हामी फोरम गर्दैछौँ। त्यस्तै गरेर बिजनेस फोरम, अघि हाम्रो चाहिँ कन्भेनर कान्ति अर्यालले भन्नुभयो चाहिँ बिजनेस फोरम त्यहाँ चाहिँ र त्यहाँ चाहिँ कानुनी चाहिँ बाधा अडचनहरू पनि व्यवसाय सञ्चालनका सिलसिलामा देखिएका कुराहरूलाई निराकरण कसरी गर्ने भन्ने विषयमा पनि त्यसका शैक्षिक पक्षहरूलाई ध्यान दिएर त्यो कार्यक्रम पनि त्यहाँ सञ्चालन गरिनेछ। अनि कल्चर प्रोग्राम चाहिँ नि अघि बताइसक्नुभयो, पूर्व मेचीदेखि महाकाली उत्तर दक्षिणका सबै हाम्रा डाइभर्सिटी सोसाइटीका चाहिँ मानिसहरूलाई रिप्रेजेन्ट गर्ने किसिमका हाम्रा चाहिँ गीतहरू, हाम्रा वेशभूषाहरूलाई झल्किने सांस्कृतिक कार्यक्रम हुँदैछ, जुन चाहिँ पहिला हामी फेसन सो भनेर गर्थ्यौँ। अनि अब हाम्रा नेपालका वेशभूषा चाहिँ कम अनि अन्यन्त्र मुलुकका वेशभूषाहरूलाई चाहिँ लगाएर फेसन सो गरिन्थ्यो भने यसचोटि नेपाली युनिक, जसलाई चाहिँ हाम्रो संस्थाको उद्देश्य नै हो नेपालको पहिचानलाई विश्व सामु पुर्याउनेछौँ भनेका छौँ र त्यस उद्देश्यलाई चाहिँ मध्यनजर गरेर यसचोटिको कल्चर प्रोग्राम सांस्कृतिक कार्यक्रम निश्चय नै नेपाल चिनाउने चाहिँ हुनेछ। यो किसिमले स्याटरडे चाहिँ हामी गर्नेछौँ भने हामी चाहिँ सन्डे मर्निङमा गएर त्यसरी नै हामी साहित्यिक कार्यक्रम उत्तर अमेरिका स्तरीय साहित्य गोष्ठी, कवि गोष्ठी कार्यक्रम हुनेछ र त्यहाँ चाहिँ के भनेदेखि डायस्पोरामा काम लाग्ने कविताहरू मात्रै समावेश गरिनेछ। कुनै एउटा युगमा वान्स अपन अ टाइम काहीँ एकजना राजा थिए अरे, यसो गर्थे अरे भनेर एउटा कथाको बेसमा चाहिँ नभएर वास्तविक समुदायलाई चाहिँ काम लाग्ने किसिमका कविताहरू, रचनाहरू चाहिँ त्यहाँ यसचोटि चाहिँ मन्थन गरिनेछन्, त्यहाँ चाहिँ पढिनेछ र त्यो एउटा उच्च स्तरीय चाहिँ के भनेदेखि साहित्यिक कार्यक्रम त्यहाँ हुनेछ। र त्यहाँ चाहिँ हामीले यो भोलिन्टियर चाहिँ जुन रिकग्नाइजेसनका कुराहरू पनि जसले चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि कुनै न कुनै तवरबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गरेर सहयोग गर्नुभयो, उहाँहरू सबैजनालाई हाम्रो एप्रिसिएट गर्ने जुन चलन चाहिँ हामीले सुरु गरेका छौँ। यद्यपि पहिला पनि नगरिएको त होइन, तर त्यहाँ चाहिँ खण्ड खण्ड गरेर चाहिँ गरिने चलन थियो भने यसचोटि चाहिँ एकमुष्ट रूपमा जाने र कार्यक्रम गरिरहेको बेलामा चाहिँ हामीले खालि कार्यक्रमलाई मात्रै चाहिँ निरन्तरता दिने भनेर त्यसलाई बेग्लै चाहिँ हामीले समय चाहिँ प्रतिपादन गरेर त्यसको व्यवस्थापनलाई चाहिँ ध्यान दिएका छौँ आदि इत्यादि। अर्थात् यसलाई चाहिँ तपाईँले समग्रमा छोटकरीमा भन्नुपर्दा यो चोटिको कन्भेन्सन खालि सिद्धान्त तह मात्रै नभएर व्यवहारमा एकदम शैक्षिक शिक्षाप्रद हुनेछन् र त्यो शिक्षाप्रद चाहिँ हाम्रो डायस्पोरा उत्तर अमेरिकालाई मात्रै नभएर संसारभरि लगभग 80 लाख मानिसहरू चाहिँ बसोबास गर्नुहुन्छ भन्ने भनिएको छ। सबैजनालाई नै लाइभ हेरेर पनि र पछि चाहिँ के भन्नुहुन्छ भने हाम्रा चाहिँ ती दस्तावेजीकरण, लिखित दस्तावेजीकरणलाई पढेर पनि उहाँहरूले सदुपयोग गर्ने किसिमका चाहिँ के भनेदेखि एजुकेसनल चाहिँ नि हाम्रा आर्टिकलहरू चाहिँ हुनेछन् र त्यही आर्टिकलको बेसमा फोरमहरू हुनेछन् र नेपाललाई कुनै न कुनै रूपबाट अगाडि बढ्नको लागि हाम्रा कार्यक्रमहरूले चाहिँ त्यसलाई चाहिँ एकदम सरलीकृत रूपमा चाहिँ के भनेदेखि साथ दिनेछ र पोलिसी लेभलमा नेपालका राजनीतिज्ञहरूले, नेपाल सरकारले ती कुराहरूलाई चाहिँ ध्यान दिन सक्नुभयो र अलिकति भए पनि हाम्रा कुराहरू सुनेर नेपालको पोलिसी लेभलमा डेभलपमेन्टको चाहिँ प्रोसेसमा लागू गरिदिनु भयो भनेदेखि ती कुराहरूले पनि नेपाललाई पनि सहयोग हुनेछ भन्ने किसिमका कार्यक्रमहरू चाहिँ यसरी हुनेछन्। र यो कुरा मैले तपाईँलाई छोटकरीमा बताएको छु। समय पाबन्दीको कारणले मैले यो छोटकरीमा भन्नुपर्ने मेरो अहिले यो कार्यक्रमको आवश्यकता भएकोले मैले अहिले यति नै भने र दस्तावेजीकरणहरू सबै।
हुन्छ खगेनजी, अब तपाईँहरूले सबै कुरालाई चाहिँ पब्लिकेसन पनि गर्नुहुन्छ, त्यो कुराहरू पेपरमा पनि हामी हेर्न पाउँछौँ, लाइभ पनि र स्वयं प्रोग्राममा गएर पनि कन्भेन्सनमा चाहिँ सहभागी भएर त्यसको जानकारी लिन सकिन्छ। अब यहाँनिर म क्रान्तिजी, अब हामीसँग टाइम थोरै छ, मलाई सोध्ने मन लागेको यति धेरै ठुलो इभेन्टहरू तपाईँ गरिरहनु भएको छ होइन, यति ठुलो इभेन्ट गर्दा ठुलै मात्रामा खर्च हुन्छ होइन, ठुलै मात्रामा खर्च हुन्छ, अझ विशेष गरी बे एरियामा प्रोग्राम गर्दा खर्चको हिसाबले पनि धेरै नै हुने गर्छ। अझ 3-3 दिनको कार्यक्रम छ, कसरी म्यानेज गर्नु भएको छ यो सबै खर्चहरूलाई?
Thank you for your question. एकदमै महँगो ठाउँ छ। अब हामीले चाहिँ महँगो ठाउँ, राम्रो ठाउँमा आउँदाखेरि केही न केही त अब च्यालेन्जेसहरू मैले अघि नै भनिहालेँ। सबैभन्दा ठुलो च्यालेन्ज भनेकै फन्ड रेजिङ च्यालेन्ज हो। हामीले अब एउटा कुरा के भने म यो संस्थामा मात्रै नभएर धेरै अरू पनि संस्थाहरूमा आबद्ध भएको कारणले गर्दा त्यो कनेक्सनले गर्दाखेरि पनि लायन्समादेखि लिएर पहिला अब एनआरएनए सबैमा हुँदाखेरि अरू त्यो कनेक्सन युज गरेर मैले चाहिँ भेन्यूहरूको लागि पनि हामीले चाहिँ सहुलियतमा पाउने, किनभने हाम्रो त्यो राम्रो रेपुटेसन पनि भएको कारणले गर्दा हामीले भेन्यू पनि एकदमै सस्तो रिजनेबल ठाउँमा र त्यहाँ चिनिरहेको हुनाले उहाँहरूले दुई चारवटा कुरा हामीलाई फेभर पनि गर्नुभएको छ। त्यो एउटा कुरा भयो। त्यस्तै गरेर अघि मैले भने सोनेस्टामा पनि हामीलाई चाहिँ एकदमै सहुलियत रेटमा चाहिँ दिन भयो, किनभने पहिला पनि हाम्रो त्यो जो एकजना डेभिड भन्ने हुनुहुन्छ उहाँसँग पहिला पनि प्रिभियस कन्ट्याक्ट भएको हुनाले धेरै नेपालीहरूले काम गरेको हुनाले त्यसले गर्दाखेरि आफ्नो हाम्रो एक किसिमको नेपालीको रेपुटेसनले गर्दा पनि हामीले दुई चारवटा कुरा सहुलियत पाएको छौँ भने। अनि मैले अघि नै भने होइन, अब यो चाहिँ ठुलो प्रोग्राम हो, एएनए भन्ने नाम लिएरै पनि हामीले चाहिँ फन्ड रेज गर्दाखेरि अब पहिला पनि आएको थियो भन्ने सब जे होस् पुरानो जेनेरेसनले पहिला भनौँ 15 वर्ष अगाडि आउँदाखेरिको त्यो एक्सपिरियन्सलाई पनि ए अँ यो त पहिला भएको थियो हो, अहिले फेरि 15 वर्षपछि आएको छ भनेर हामीले त्यसैलाई नै पनि लिएर चाहिँ हामीले चाहिँ फन्ड रेज गरिरहेको छौँ। अब थुप्रै अर्गनाइजेसनहरू हुन्छ, च्यालेन्जेस चाहिँ छ, च्यालेन्जेस हुँदा हुँदै पनि धेरै अर्गनाइजेसन हुँदाखेरि हामीले माग्ने ठाउँ पनि धेरै भयो नि त होइन, त्यसले गर्दाखेरि त्यो पनि छ। त्यसमा अब थुप्रै सबैजना उहाँहरू आउनु भएको छ, ल ठिक छ यो चाहिँ पुरानो हो भनेर हामीले चाहिँ त्यसरी चाहिँ एडभर्टाइज पनि गरेर र कतिपय कुराहरूमा हामीले चाहिँ के हो यो एएनए भन्ने यो नयाँ जेनेरेसनलाई बुझाउनु पनि परिरहेको छ। त्यसैले गर्दा मैले अब च्यालेन्ज हुँदा पनि धेरै सहयोग अब भनौँ न यो जुन कमिटीहरू छ हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिलीहरू सबैले सहयोग गर्नुभएको छ र केन्द्रीय स्तरमा पनि मैले चाहिँ योपल्ट स्पेसल रिक्वेस्ट गरेर खगेन दालाई पनि थाहा छ, हामी आफ्नो चाहिँ फ्यामिलीबाट पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। एएनए भनेको फ्यामिली हो र यो कन्भेन्सन भनेको आफ्नै कन्भेन्सन हो होइन, बाहिरको सपोर्ट माग्ने त छँदैछ लोकल्ली र हामी भित्र पनि हामीले जे जति सक्छौँ हाम्रो चाहिँ गच्छे अनुसार प्लिज गरौँ भन्ने कुरा पनि भयो र त्यहाँबाट पनि केन्द्रबाट पनि सपोर्ट आएको छ। अनि फेरि हामीले अर्को एउटा कुरा के भनिरहेछौँ भने बे एरियामा जति पनि हामीले फन्ड रेज गर्छौँ त्यसको चाहिँ फन्ड रेज गरेको चाहिँ प्रफिटको चाहिँ 60% चाहिँ हामी यहीँ बे एरियामा नै राख्छौँ, जसले गर्दा एउटा कम्युनिटी हलको हामीलाई एकदम आवश्यकता छ, त्यसमा हामी इन्भेस्ट गर्छौँ पनि भनेका छौँ। त्यो कुराले पनि धेरैजनाहरू चाहिँ प्रभावित हुनुभएको छ। होपफुल्ली अलिकति प्रफिट गर्न सकियोस् र बे एरियाका चाहिँ वासीहरूलाई दिन सकियोस्, हाम्रो चाहिँ यो त त्यही छ। तर अब गाह्रो छ, अझै पनि अब प्लेज भएको जति अमाउन्टहरू अझै उठाउनलाई गाह्रो छ। सबैले नाइ त भन्नुहुन्न, तर अब तपाईँलाई थाहा छैन, fund raising is always a challenge.
एकदम।
ठिक छ, हामी अब अहिले भनौँ न अब 4-5 दिन मात्रै बाँकी छ। अब हाम्रो यो नेपाली मेन्टालिटी अलिकति लास्ट मिनटमा मात्रै गर्ने पनि बानी छ नि त हाम्रो, त्यसले गर्दाखेरि यो लास्ट कपल अफ डेजमा चाहिँ।
रजिस्ट्रेसन कतिजनाले गरिसक्नु भयो अहिलेसम्म?
हजुर,
रजिस्ट्रेसन कतिजनाले गरिसक्नु भयो?
रजिस्ट्रेसन चाहिँ अब यस्तो छ, हामीले चाहिँ खास गरी लिङ्कमा पनि पठाएको छौँ, अनि त्यसरी यतिजना भन्ने चाहिँ छैन। अब हाम्रो 40-50जना त बाहिरबाटै आउनुहुन्छ, अब हाम्रै आफ्नै एएनएकै पदाधिकारीहरू नै पनि त थुप्रै आउनुहुन्छ होइन, त्यसले गर्दाखेरि यहाँ सबैजना
हजुर, कतिजना सहभागीको अपेक्षा गर्नु भएको छ?
हामीले 400 प्लस मिनिमम भनेको छौँ।
अब तर त्यति हुन्छ होला, किनभने हाम्रो एउटा सानो एउटा चाहिँ वुमेन अर्गनाइजेसनको गर्दाखेरि पनि हामी 300 प्लस भएको थियो। यो वुमेन्स डे मनाउँदाखेरि त्यही ठाउँमा नै गरिरहेको छौँ र सबैजना साथीभाइले हो बहिनीले हाम्रो चेलीबेटीले गरेको प्रोग्राम हो, हामी जानुपर्छ भन्ने। त्यसमाथि पनि फेरि यसमा धेरै कुराहरू पनि छ नि त। अब जस्तो यो कमिटीको चाहिँ पहिला पहिलाको दाईहरू, पहिला हाम्रो जुन भनौँ न अग्रजहरूले चलाइरहनु भएको छ, त्यो एक्सपिरियन्स छ प्लस अनि फेरि चाहिँ अब कन्सर्टहरू हुँदैछ, स्पोर्ट्स इभेन्टहरू हुँदैछ। अब 19 एउटा त टिम छ, 19मा 11जना एउटा टिममा हुन्छ, उहाँहरूको फ्रेन्ड्स फ्यामिली त्यो गर्दा नै हामीले 200-300 त त्यही नै पुग्छ। त्यो मात्र उहाँहरूले मात्रै सपोर्ट गरिदिनु भयो भने। हिजो पनि मलाई रिक्वेस्ट आएको थियो, दिदी हामी चाहिँ खेलिरहेको हुन्छौँ, हामीले चाहिँ जेम्स प्रधानलाई हेर्न नपाउने भयो भन्दै भनिरहेको थिएँ। मैले जेम्स प्रधानजीलाई चाहिँ हामी लास्टमा बोलाउँछौँ, तपाईँहरू खेलेर जितेर आउनुहोस् अनि हेर्नुहोस् भनेर पनि भनेको छु। त्यसले गर्दाखेरि अब it's all about the communication पनि हो, अनि प्रोग्राम कस्तो दिने भन्ने पनि हो होइन। अब कन्भेन्सनको लागि कन्भेन्सन त हरेक वर्ष हुन्छ, तर यसले चाहिँ सम्झना लायकको प्रोग्राम हामीले दिन सक्यो भने ए है एएनएको चाहिँ जान लायकको हुन्छ, अरूहरूको जस्तो होइन भन्ने खालको त्यो खालको इम्प्रेसन हामीले चाहिँ यो समाजमा दिन सक्यो भने अनि नेक्स्ट इयरलाई चाहिँ जुनसुकै सिटीमा भए पनि त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। डेफिनेटली च्यालेन्जेस त छ, अब we are up for challenges. Challenge त कहाँ छैन र होइन, जे गर्दा पनि च्यालेन्ज भयो।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। तपाईँहरू एकदमै व्यस्त पनि हुनुहुन्छ। तपाईँहरूको महत्त्वपूर्ण समयका लागि धन्यवाद। र कार्यक्रममा आइदिनु भयो, गफगाफ गरिदिनु भयो, कन्भेन्सनका बारेमा तयारीका विषयमा हामीले छलफल पनि गऱ्यौँ। कार्यक्रमको अन्तिममा छौँ। खगेनजी, हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको कन्भेन्सनमा सहभागी हुनुहुने सहभागीलाई के भन्न चाहनुहुन्छ?
ल, धन्यवाद यस प्रश्नको लागि, किनभने यो प्रश्न अहिले भएका प्रश्नहरूमध्येमा झनै भ्यालुएबल, एकदमै महत्त्वपूर्ण छ। किनभने यो जस जसले लाइभ हेर्नुभएको छ र हेर्नुहुनेछ उहाँहरू सबैलाई यसै कार्यक्रम मार्फत तपाईँ रियो जुन अहिले अन्तर्वार्ता लिइराख्नु भएको छ, तपाईँको लोकप्रिय मिडियाका परिवार लगायत संसारभरिबाट जसले हेर्नुभएको छ उहाँहरू सम्पूर्णलाई परिवारसहित यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा सुन्दर सहर क्यालिफोर्नियामा को यो सान फ्रान्सिस्कोमा आइदिनु हुन चुले निम्तो गर्न चाहन्छु। र यो एउटा कार्यक्रम गर्नको लागि कार्यक्रम मात्रै नभएर यो एउटा भेटघाट अथवा नेपाली कम्युनिटी, नेपाली नेसनल कन्भेन्सन भनेर आजका मितिसम्म एएनएले मात्रै गरिआएको एउटा इतिहास छ। र यो इतिहासलाई चाहिँ के भनेदेखि एउटा रियुनियनको, पुनर्मिलनको चाहिँ के भनेदेखि चाड हो भनेर हामीले भनेका छौँ। र यो पुनर्मिलनमा भेटघाट, सम्पर्क, जान पहिचान र दुःख सुखका कुराहरू साटासाट साथसाथमा मनोरञ्जन पनि गरेर चाहिँ हामीले चाहिँ यसलाई एउटा स्वर्णिम चाहिँ के भनेदेखि कार्यक्रमको रूपमा अगाडि बढाउने छौँ। र यो एउटा यस्तो महत्त्वपूर्ण स्वर्णिम कार्यक्रममा सबैजना आइदिनुहोस्, कोही पनि नछुट्नुहोस् भनेर यहाँहरूलाई चाहिँ के भनेदेखि संस्थाको तर्फबाट मैले चाहिँ यहाँहरूलाई चुले निम्तो गर्न चाहेँ। यद्यपि हाम्रो टिमले, हाम्रो क्रान्ति अर्यालज्यूको टिमले प्राय सबै मानिसहरूका हात हातमा चाहिँ निमन्त्रणा पुगिसकेको छ, तर हामी कोही छुट्नु भएको छ, कसैलाई चाहिँ प्राविधिक रूपमा तपाईँहरूले चाहिँ आफ्नो निमन्त्रणा ग्रहण गर्न नसकेको अवस्था छ, अर्थात् आफ्नो फोनमै हामीले सबैजनालाई email, text message, Viber, WhatsApp, Messenger र विभिन्न माध्यम, यो सञ्चार माध्यमहरूको प्रचार प्रसार विभिन्न तरिकाले निमन्त्रणा गरेका छौँ। आज यो तपाईँको विशेष महत्त्वपूर्ण कार्यक्रम मार्फत यस मिडियाबाट फेरि पनि सबैजना कोही छुट्नु भएको छ भने यसैलाई आधिकारिक निमन्त्रणा मानेर यसलाई चाहिँ सहर्ष यहाँले स्वीकार गरिदिनु भएर मन सानो नपारी एकदमै चाहिँ के भनेदेखि यो प्राविधिक रूपमा मलाई निम्ता आइ नपुगेको अथवा मैले छुटाएको हो भनेर यसैलाई आधिकारिक निमन्त्रणा मानेर चाहिँ सबैजना त्यो कार्यक्रम आइदिनु हुनको लागि हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दै चुले निम्तो गर्न चाहन्छु र सबैजना आइदिनुहोस्। यही नै चाहिँ म दर्शक महानुभावहरूसँग भन्न चाहन्छु। धन्यवाद।
हजुर, क्रान्तिजी के भन्न चाहनुहुन्छ युएस खबर हेरेर बस्नुभएका तमाम दर्शकवृन्द अनि तपाईँको कार्यक्रममा सहभागी हुनुहुने सहभागीहरूलाई?
Thank you Omji. म पनि हाम्रो दाइले भनेको जस्तै गरेर यो एकदम हाम्रो लागि स्पेसली बे एरिया को मतलब बे एरियाको चाहिँ हाम्रो कम्युनिटीलाई भन्न चाहन्छु, यहाँ हामीले एकदमै राम्रो एउटा प्रोग्राम दिन चाहेको छौँ। यो सबैभन्दा पुरानो नेपालीहरूको सबैभन्दा पुरानो चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो र यसको नेसनल कन्भेन्सन हाम्रो सहरमा आएको छ। तपाईँहरू सबैजना आइदिनुहोस् र हामीले त्यसमा धेरै कुरा मेन्टल हेल्थदेखि लिएर योगा, मेडिटेसन सबै कुराहरूलाई हामीले इन्क्लुड, जति पनि समसामयिक टपिक र इस्यु च्यालेन्जेसहरू हामीले चाहिँ जिन्दगीमा भोगिरहेका छौँ, त्यो सबैलाई समेट्ने हाम्रो एकदम प्रयास गरेका छौँ भन्छु म। यो त्यसपछि तपाईँहरू आफै चाहिँ मूल्याङ्कन गरिदिँदा पनि आफै आएर चाहिँ विटनेस गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि एकदम यो म सब मैले अघि दाइले भने जस्तो सकेसम्म त मैले सबैलाई चाहिँ इन्भिटेसन पठाउने कोसिस गरेको छु, तर अब टेक्निकल डिफिकल्टिजले गर्दा अथवा कसैलाई पुगेको छैन भने यसैलाई आधार मानेर प्लिज आइदिनु होला। हाम्रो चाहिँ 3 दिनको प्रोग्राम हो। स्पेसली जुलाई 20को लागि चाहिँ हामीले बिहान 7 बजेदेखि 10 बजेसम्मको नन स्टप प्रोग्राम छ। फुड पनि बिहान ब्रेकफास्टदेखि डिनरसम्म हामी त्यहाँ अभाइलेबल हुन्छ र त्यसले धेरै रमाइलो प्रोग्रामहरू छ। त्यस कारणले गर्दा सबैजनालाई आइदिनु होला भन्ने म एकदम हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँहरूको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको सफलताको लागि धेरै शुभकामना।
Thank you so much.